साला छेत्री, साला खाते। मलाई आज के भन्छ थाहा छ? तपाईँले भन्यो भने तपाईँले विश्वास गर्नु, ओए भेडेनी, ओए गुरुङनी, ओए गुरुङनी भन्थ्यो, ओए छेत्री, ओए छेरेको छेत्री भनिदिन्थ्यो म पनि।
है।
झडक्कै जातमा पर्ने के, ओए भेडेनी, ओए गुरुङनी रे के मलाई।
अँ है।
अनि मैले पनि भन्नु त पऱ्यो नि होइन।
जिस्केर होला नि।
अनि मेरो बानी यस्तो खाने बानी छ नि, अब यो खाने बानी भएपछि चाहिँ मातेको बेला भोलिपल्ट पिटेर मलाई छ नि रातो बनाइदिएर आउने।
अँ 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 ए
सिङ्गल लाइफ एकदम बिन्दास, किन भन्नु न, शङ्का पनि छैन त्यसमा, डाहा पनि छैन, मन पनि पोल्दैन, हो किन भन्नु।
हजुर। अँ अँ जहाँ गयो भने फ्री होइन?
म त त्यही भएर हो, मलाई कसैसँग मलाई माया गाँस्न पनि छैन, कसैलाई मैले मन पनि पराउनु छैन र मलाई पनि मन नपराउँछु, म त त्यही।
होइन, तपाईँलाई त मन पराउनु हुन्छ होला धेरैले। अँ हजुर।
मलाई छ नि नखा भन्यो भने त मलाई झन् त्यसको छेउमा बस्नै मन लाग्दैन मान्छे, कोही जोसुकै होस् अलिअलि खाएर राख्यो भने चाहिँ म त्यसको पछि लाग्छु होइन।
ए अँ हजुर। अँ
आउनु बित्तिकै म ह्याङमै थिएँ कि, ब्रस मात्रै गरेर आएको होइन, आँच खुली म त नाच्दिएँ कि, त्यो देखाउने चिज ठाउँमा पो देखाउने हो, त्यो त के सो अफ गरेर हिँडेको भने।
हजुर। अँ।
छ्या।
सो गाइस, एकजना प्यासेन्जरले चाहिँ एक्सेप्ट गरिसक्नु भएको छ। यहाँ दरबार मार्गमा छु भन्नुभएको छ। हेरौँ दरबार मार्गमा हुनुहुन्छ कि हुनुहुन्न। कतिले त एकातिरबाट बुक गरेर अर्कोतिर बसिरहेको हुन्छ कि, त्यही भएर भ्याउ पो हुन्छ त हौ। हेलो, म ठ्याक्कै दरबार मार्ग पुलिस चौकी अगाडि छु। तपाईँ लोकेसनमा हेर्नु त। ए हुन्छ हुन्छ हुन्छ, म 2 मिनट 1 मिनटमा आइपुगेँ है। हुन्छ। कलङ्की कहाँनिर हो? कलङ्की कहाँनिर हो जानुपर्ने?
कलङ्की भन्दा अलिकति भित्र हो, त्यसमा चाहिँ जानलाई माइन्ड नगर्नु नि, छोरी मान्छे हो होइन, अलिकति अप्ठ्यारो हुन्छ है। है
ए हुन्छ हुन्छ। कलङ्कीदेखि कति कहाँदेखि चाहिँ भित्र हो?
त्यो मकाली पेट्रोल पम्प छ नि, हो त्यहाँबाट अलिकति भित्र हो।
हजुर। ए सुचेटारतिर?
हजुर,
सुचेटारतिर?
त्यहाँ त पुग्नु पर्दैन, त्यतिसम्म पुग्नु पर्दैन।
ए ए हुन्छ हुन्छ। ए मकालु पेट्रोल पम्प चाहिँ पुग्नु पऱ्यो नि त?
त्यहाँबाट चाहिँ भित्र छिर्नुपर्छ।
ए हुन्छ हुन्छ ल। यता जब गर्नुहुन्छ क्या तपाईँ?
हजुर
यता जब गर्नुहुन्छ कि क्या हो?
होइन, यहाँ बहिनीले मलाई अघि के अरे बिहानदेखि म मातेको थिएँ कि, अनि सुतेर 9 बजीतिर उठेको होइन, अनि दिदी यहाँ आउनु, उसले यहाँ काम गर्छ कि बहिनीले, अनि आउनु भनेको 2-3 वटा नाचिदिएको, अनि अब मलाई बस्नै मन लागेन कि, म जान्छु गएर अब घरमा जान्छु, टाइम आएछ भनेको, यिनीहरू यहाँबाट फेरि डिस्को जाने रे के, जहाँसुकै जाओस् होइन, घरमा चाहिँ आइज टाइममा भनेको कि, त्यो बहिनी हो कि बनाएको आफ्नो त के हुनु।
हजुर हजुर। ए हजुर। ए हजुर। ए हजुर। ए अँ किन? ए ए किन बस्नु मन नलागेको नि हजुरलाई?
हजुर
किन बस्न मन नलागेको नि?
यस्तो के, म अलरेडी मातेको छु नि त, अनि म सुतिरहेको थिएँ नि त घरमा, अनि म ह्याङमै थिएँ, अनि यहाँ पनि अझै एक प्याक रक्सी खाएको होइन, अनि भर्खर कागती पनि खाएँ होइन, टाउको दुखिरहेको छ कि, अनि बस्नै मन लागेन कि, के गरौँ के गरौँ भएन, घरमा गएर अब सुत्छु भनेर सोचेर आएँ कि, हो किन भनौँ न, ह्याङ उतार्नु पऱ्यो नि त होइन, आउने बित्तिकै होइन, जब यत्रो सामान थोप्रामा कति यति जब यति सानो दिदीमा कति दुख्छ होला होइन त, ह्याङ भएपछि होइन त, हामी मान्छे अनि कस्तो भइरहेछ कि।
ए अँ हजुर। अँ ए अँ ए हजुर हजुर हजुर। हो नि, हजुर एकदम हजुर। अनि माते जस्तो त लाग्दैन त हजुरलाई?
हजुर
तपाईँको बोली अनि फेस हेर्दा त्यस्तो लाग्दैन त माते जस्तो
होइन, लास्टै ह्याङ भएको छु कि म।
है?
त्यही अहिलेको यहाँको यहाँ अहिले जुन यहाँ तल हजुर आउनु भएको बेला त्यो मान्छेहरू थियो नि, सबै साउहरू हो कि,
हजुर हजुर। ए
अनि यति राम्रो डान्स गर्दो रहेछ, यति राम्रो मान्छे रहेछ, किन यसरी मातेर हिँड्छ भन्ने कुराहरू गरिरहेको छ बहिनीलाई। बहिनी त उसै रिसाइरहेको छ कि मसँग, मलाई चाहिँ मतलबै लाग्दैन कि, अनि टाइम आएछ, घरकै टाइम आएछ।
ए ए हजुर, नाच्नु डान्स नि गर्नुहुन्छ?
हजुर अलिअलि नाच्न चाहिँ आउँछ कि मलाई, धेरै ननाच्न आए पनि।
डान्स नि गर्नुहुन्छ? ए अँ
आमामामा बरु नाङ्गे हिँड्न है के दिउँसो त्यसको मात्रै छ होला कि देखाएर हिँड्न। छ्या।
योभन्दा नि कस्तो कस्तोहरू हुन्छ। त्यही त भने है,
हजुर
त्यही त भने कस्तो होइन।
होइन, आफ्नो चिजहरू त आफूले जोगाउने राख्ने, त्यो देखाउने चिज ठाउँमा पो देखाउने हो, त्यो त के सो अफ गरेर हिँडेको भने। छ्या।
खोइ किन त्यो छोटो कपडा चाहिँ छोरी मान्छेहरूले किन लगाउँछन् होला जस्तो लाग्छ मलाई।
हुन त तपाईँ नि
तर म घरमा पनि त्यस्तै हाफहरू लाउँछु होइन, कपडाहरू।
हजुर हजुर अँ
तर म बाहिर हिँड्दैछ नि, फेरि मेरो साथीहरू जोसुकै आओस् होइन, सुरुवाल लाएर हिँड्छु कि, आफ्नो ढाक्नुपर्छ कि।
अँ अँ हजुर
मान्छेको सोच पनि धेरै धेरै तरिका, कोही के मुडमा हुन्छ, कोही के मुडमा हुन्छ होइन।
अँ हो नि एकदम।
हेर्नेले त वाउ भन्ला होइन, अनि अलिकति नराम्रो नेगेटिभ सोच्नेले त छ्याउ भन्दैन भन्नु न।
हजुर भन्छ नि। हो
अनि तेरो मात्रै छ, तेरो मात्रै रहेछ राम्रो, त्यही भएर देखाएको भनेर भन्ने भन्दैन भन्नुहोस् त।
हो नि।
अनि
बरु घरमा लाउँदा हुन्छ है बाहिर हिँड्दा त, बरु घरमा लाउँदा हुन्छ होइन, आफ्नो सजिलोको लागि।
हजुर
सजिलो अब हुन्छ नि त, अब गर्मी भयो।
एउटा के आफ्नो छोरी मान्छेको गहना भने आफ्नो लुकाउने हो कि देखाउने भनेको आफ्नो लोग्नेलाई हो कि दुनियाँलाई देखाउने होइन नि।
हो हो एकदम।
छैन र कसको छैन र, सबैको छ त के, सबैलाई देखाउने त्यस्तो मलाई त मन पर्दैन।
तपाईँले हो नि। हजुर
बरु सुहाउने लुगा लगाऊ, बाहिर हिँड्दा पनि ओहो कति राम्ररी भन्ने खालको हो किन भनौँ न, म त त्यो भन्छु कि।
अँ हो नि। एकदम हजुर कुरा सही हो। ओहो कस्तो खाल्टा। ए
अब यस्तो कि सुतिरहेको थिएँ, अनि के गरेर अरे सुतिरहेको छु, कतिखेर आउँछ भनेको त तपाईँ खुरुक्क नै यहाँ आउनु रे, फोकटै किन आउनु भनेर त घरमा त्यतिकै ह्याङ भएर बस्नुभन्दा त तपाईँ आउनु रे।
हजुर अँ
अनि यहाँ आयो, अनि बहिनीसँग मोबाइलमा पैसा हुन्छ नि त त्यसको, म त केही चलाउँदिनँ नि त, इसेवा खल्ती सल्ती केही चलाउँदिनँ नि त।
ए अँ हजुर ए है।
अनि क्यास स्यास केही नबोकिकन आउनु रे के मलाई, मै हाल्छु भने।
ए
अब बहिनी त अब मैसँग बस्ने हो नि त, रुममेट हो नि त मेरो।
हजुर अँ
अनि आएँ, के अरे गऱ्यो, आउनु बित्तिकै म ह्याङमै थिएँ कि, ब्रस मात्रै गरेर आएको होइन, आँच खुली म त नाच्दिएँ कि, सबहरू त पुरा मन पराएर के, रक्सी सक्सी सब खाएर
हजुर अँ है खोज्दै नाच्नुहुन्छ होला नि,
के भयो।
झगडा भयो के हो
तिनवटा गाना नाचिदिएको साउहरूले।
है?
अनि काम भोलिदेखि दिदी यहाँ आउने रे कि बहिनीले, त चुप लाग्न बहिनी भनेको त अहिले म हानिदिन्छु रे, मिनरल वाटरले पनि हान्नु खोज्यो कि।
ए ए
अनि म काम नगर्ने, कामै गर्दिनँ म, किन गर्नु त यस्तो ठाउँमा काम भन्यो भने, डान्स पनि राम्रो, मान्छे पनि राम्रो, किन यसरी खाएको होला अरे के, मेरो चाहिँ बानी नै हो।
अँ अँ ए हजुर
तर टाउको दुख्ने गरी खानु चाहिँ राम्रो पनि होइन मेरो लागि चाहिँ होइन।
अँ त्यो त हो।
अरूले नखा भनेर चाहिँ नखाने चाहिँ केटी पनि होइन, त्यही भएर माइती छोडेर एक्लै बसेको केटी हो कि म।
अँ अँ हजुर
मलाई छ नि नखा भन्यो भने त मलाई झन् त्यसको छेउमा बस्नै मन लाग्दैन मान्छे, कोही जोसुकै होस् अलिअलि खाएर राख्यो भने चाहिँ म त्यसको पछि लाग्छु होइन।
ए अँ हजुर अँ अँ हजुर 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 हो र?
अनि बहिनीले के, ठुलो बहिनीले, मेरो बहिनी अहिलेको छ नि, हजुरलाई क्युआर गरेको थियो नि, हो त्यसले मलाई किनेर ल्याइदिन्छ, भोलि नखा भनेर अनि काममा आउँछ के।
अँ अँ
फेरि बानी चाहिँ त्यही हो, त्यही दारू सारू खाने बानी हो, अरू चाहिँ केही नराम्रो बानी छैन त्यस्तो, बसेर खाने हो।
अँ कस्तो बिचमा सुतिरहेको कुकुर
के भएको
गाडीले कच्चै हानिदिएको नै छैन
मर्नलाई बस्छ कि क्या है?
खोइ।
होइन यस्तो हुन्छ अरे, सुन्नु है मैले भन्छु, मैले बुझेको थिएँ किन कुकुर मम्मीले भन्नुभएको यस्तो हुन्छ अरे, बिहानको जुन घाम छ नि त्यो घामले गर्दा यो रोड छ नि, यो रोडलाई तताइरहेको हुन्छ अरे।
अँ हजुर अँ अँ ए
अनि जुन चाहिँ त्यो तपाईँको अलकत के भन्छ, कलकत्रा कि अलकत्रा हो, त्यो अलरेडी त्यो बाफिरहेको हुन्छ अरे होइन।
अँ हजुर हजुर ततिरहेको हुन्छ होला। अँ
अनि यिनीहरू अरू ठाउँमा जाडो भएर त्यही भुइँ खोज्छ अरे कि तातो हुनलाई हो।
अँ ए हजुर हजुर अँ
अनि त्यही भएर मान्छेले चाहिँ किन कालको त्यो भन्छ, यिनीहरूले चाहिँ त्यो तातो भेटाउँछ अरे कि। तर यो त रोड त अब बाइक साइक गाडी साडी हिँड्ने होइन, त्यहाँ उनीहरूले चाहिँ ओछ्यान सम्झिन्छ अरे कि।
ए हो नि एकदम सही सही हो। अनि हस्बेन्ड चाहिँ कता हुनुहुन्छ? हस्बेन्डलाई गाली गर्नुहुन्न?
हजुर
हस्बेन्डले गाली गर्नुहुन्न?
कहाँ हस्बेन्ड सस्बेन्ड हावा कुरा नगर्नु न तपाईँ चाहिँ आफ्नो ठाउँमा।
अनि
त्यो अघि बहिनी र म रुममेट हो, हामी को कहाँ छ हस्बेन्ड?
होइन होइन अनि माइती भन्नुहुन्छ अनि?
अनि मेरो माइती, अनि मेरो परिवारले त मलाई माइती सम्झिँदैन त, छोरी मान्छे
ए ए अँ बिहे गर्नुभएको छैन?
छैन, किन गर्नु पर्यो र हौ भन्नु न तपाईँ। अब
एक बारको जिन्दगीमा गर्नै पर्छ कोही एक दिन नभए एक दिन।
एउटा कुरा हेर्नुहोस्, तपाईँ मेरो इनड्राइभ अथवा पठाउ जे भए पनि म तपाईँलाई के भन्छु, जिन्दगीमा बिहे भन्ने चिज होला ठाउँमा होइन, फ्यामिली बनाउनु पर्ला होइन, आफ्नो के भन्छ त्यसलाई, त्यो बुढाको के के जन्माइदिनुपर्छ नि त्यो होला होइन।
हजुर अँ हजुर अँ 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 के अँ अँ
तर लाइफ चाहिँ सिङ्गलै राम्रो, मलाई त चाहिँदैन बा, नमस्कार भयो।
है।
सिङ्गल लाइफ एकदम बिन्दास, किन भन्नु न, शङ्का पनि छैन त्यसमा, डाहा पनि छैन, मन पनि पोल्दैन, हो किन भन्नु?
हजुर जहाँ गए पनि फ्री होइन?
म त त्यही भएर हो, मलाई कसैसँग मलाई माया गाँस्न पनि छैन, कसैलाई मैले मन पनि पराउनु छैन र मलाई पनि मन नपराउँछ। म त त्यही
होइन, तपाईँलाई त मन पराउनु हुन्छ होला धेरैले।
मलाई मन पराउनुलाई त गाली दिएर म त साइड लगाइदिन्छु त फेरि। साँच्ची हो।
है?
किन त विश्वास र रेस्पेक्ट हुनु पर्यो, सङ्गत राम्रो हुनु पर्यो, हो किन व्यवहार आफ्नो शैली हुनु पर्यो नि हरेक चिजको।
होइन, मन पराउनु त पाइन्छ होला नि त अनि।
हजुर,
मन पराउनु त पाइन्छ होला नि त।
मन पराउनु त सबैले पाइन्छ, शङ्का गर्न पाइँदैन। हामीले त केही नगर्दा पनि त शङ्का लागेको छ नि त यस दुनियाँमा, हो किन भन्नु न? अहिले म हजुरसँग मलाई घर ड्राइभ गरिदिनुहुन्छ, हो किन?
है?
यहाँ पहिला म कम 5 वर्षमा चौचो खाएर बस्थेँ, थाहा छ?
हो र? किन हो अनि?
मलाई घरमा जानुको रुममा छ नि एक्लै बस्थेँ नि त, रक्सी खाँदा दिक्क लागेर यहाँ आएर चौचो खाएर छ नि म यहाँबाट, हजुरलाई याद छैन होला, एउटा नोट बोकेर हिँड्थेँ म। कहाँ बस्थेँ थाहा छ त्यतिखेर?
है? कहाँ?
मेरो माइतीकै छेउमा मेरो रुम थियो, काम चाहिँ ऊ त्यहाँ गर्थेँ म, के अरे।
ए
अनि 2 बजे बन्द हुन्थ्यो होइन, यहाँ टुई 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 यस्तो सबै मान्छे हुन्थ्यो नि त यो कालीमाटीमा त, अनि डर पनि नहुने।
हजुर।
अनि मेकअप गर्दा पनि म यहाँ बस्दाखेरि मेकअप गरेर जस्तो नदेख्ने कि, म नर्मली मेकअप गर्छु कि गुरु।
हजुर। ए गुरुजी बनाउनु।
किन हाँस्नु भएको?
ए गुरुजी भन्नु हो कि त्यही भएर।
छोडेपछि घरमा ड्राइभ गरेपछि गुरुजी भन्नुपर्ने त।
ठिक छ ठिक छ, गुरुजी भन्नु होइन बाबाजी भन्नु केही छैन। बाबाजी भन्नु न बरु, बाबाजी पनि गुरुजी नै हो।
यस्तै हो। हजुर चाहिँ के हो, तामाङ हो?
म राई हो, राई हो, म चामलिङ राई हो।
हजुर, ए के राई हो तपाईँ? चामलिङ?
हजुर।
के चामलिङ?
बुत्ते पाछा, बुत्ते पाछा।
हजुर, ए पुर्के पाछा होमराछाहरू भनेको के हो, के पर्छ?
त्यो खोइ मलाई थाहा भएन त्यो त। अब होम्रा छ भने पाछा चाहिँ फाल्टो फाल्टै भयो, चामलिङ चाहिँ चामलिङै भयो। हाम्रो ल्याङ्ग्वेज चाहिँ मिल्छ तर पाछा चाहिँ मिल्दैन, मतलब दाजुभाइ परिँदैन। एउटै पाछा भएको भए चाहिँ दाजुभाइ परिन्थ्यो, एउटै पाछा चाहिँ भएन, त्यही भएर
मेरो बुढी माउ त डेन्जर छ भाइ, मेरो बुढी माउ यस्तो छ भन्ने कुरा तपाईँहरूलाई भन्यो भने तपाईँ छक्क पर्छ।
है।
हामी 4जना बच्चा हो, दिदी दाई म भाइ होइन, हामी 4जना हौँ। अहिलेसम्म होइन काठमाडौँमा बुढीले घर बनाएर बसिसक्यो, बुढा छोडेको होइन मेरो मम्मीले, बुझ्नुभयो?
हजुर। ए ए
मेरो पापाले अर्को बिहे गरेर छोरा जन्माएर एउटा मात्रै छोरा जन्माएको छैन, तर मेरो पापाको 4वटा बच्चा हामी।
ए
मेरो मम्मीले अहिले अर्को बिहे गरेर छ नि बच्चा पाएको छैन।
ए
घर यहाँ बानेश्वर यो के अरे शङ्खमूल छ नि त्यहाँ हो हाम्रो।
ए ल ठिक छ ठिक छ। अनि के मम्मीले बिहे गर्नु मन भएन भन्दैमा तपाईँ पनि बिहे नगर्नु हुने त अब?
मम्मीले नि नगर भनेको, मस्ती गर मोज गर रे, दायाँ बायाँ त थाहा भयो भने खुट्टा काटिदिन्छु के के काटिदिन्छु भने जस्तो भन्दैछु, तपाईँलाई के भन्नु होइन?
हो र? अनि मस्ती मोज चाहिँ कस्तो गर्नु त अनि? दायाँ बायाँ नगर्नु अनि मस्ती मोज भन्नाले के?
जस्तै कि रमाइलो गर, साथीहरूसँग घुमघाम गर होइन, जेसुकै गर, यताउति नसोच भन्नुहुन्छ कि मेरो मम्मीले। आमाको कुरा काटेर चाहिँ म हिँड्नु,
सही हो सही हो, हो।
अनि भोलि पछि मलाई पैसाको खाँचो पऱ्यो भने म खुट्टा ढोक्नु जानुपर्छ मम्मी भाटामा, कसले दिन्छ मलाई भन्नु त? यो दुनियाँमा न बोयफ्रेन्ड छ न कोही छ।
त्यही त नि। अनि भनेपछि अहिलेसम्म नि बोयफ्रेन्ड बनाउनु भएको छैन?
बोयफ्रेन्ड पक्नु ल, यो कुन महिना हो?
हजुर। यो असार।
असार हुन्छ, फागुन महिना याद छ तपाईँलाई? फागुन महिना हो, त्यहाँदेखि मैले ब्रेकअप भएको मेरो, त्यही फागुनको 6 गते ब्रेकअप भएको।
हजुर। किन हो अनि ब्रेकअप चाहिँ?
फागुन चैत वैशाख जेठ हो यो असार, 5 महिना है।
हजुर हजुर हजुर।
मेरो मम्मीले गरेर नि।
किन हो? हो र?
यस्तो के कस्तो हो भने मेरो मम्मीलाई जातसँग सर्कल छ है, यदि मैले जातसँग बिहे गरेँ भने पनि मेरो मम्मीले नाइ भन्दैन होइन, तर छेत्रीसँग लभ पऱ्यो मेरो, अनि मम्मीलाई मन नपरेपछि म के गर्नु त?
ए ए अनि तपाईँले छोड्ने बेला
ए खातेनी रे पातेनी रे बेकारको गाली खानु सुन्नु परेको टाउको दुख भयो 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 भयो, त्यो साइड लाग्थ्यो।
अनि तपाईँले अनि के आफ्नो अनि माया लागेन त छोड्दाखेरि?
लागेर के गर्नु, त्यसको बेहोरा पनि त राम्रो हुनु पऱ्यो नि।
ए
बाटोमा हिँड्ने पछि आँखा लाउने, काहीँ के गर्दाखेरि आँखा लगाउने, मैले चाहिँ नलगाउने, त्यसलाई त्यसले चाहिँ दुनियाँ थरी आँखा लाउने, त्यो त छोडिन हात सुद्धा लाउनु भइसक्यो मलाई।
ए ए
अनि त्यस्तोसँगको पागल म बस्छु।
त्यही त हो।
अनि मेरो बानी यस्तो खाने बानी छ नि, अब यो खाने बानी भएपछि चाहिँ मातेको बेला भोलिपल्ट पिटेर मलाई छ नि रातो बनाइदिएर आउने।
ए
अनि मैले छोडेँ, आनन्द भएको छ हेर्नु ल।
तपाईँले घर पुऱ्याइदिनु भयो आनन्दले, भक्कको टेन्सन गरेर भक्कको के को टेन्सन होइन, कसले बनाएर बस्छ साला छेत्री साला खाते।
हो नि।
मलाई आज के भन्छ थाहा छ? तपाईँले भन्यो भने तपाईँले विश्वास गर्नु, ओए भेडेनी, ओए गुरुङनी, ओए गुरुङनी भन्थ्यो, ओइ छेत्री, ओइ छेरेको छेत्री भन्नुहुन्थ्यो। म पनि झडपै जातमा पर्ने के, ओइ भेडेनी ओइ गुरुङनी रे के मलाई।
है। है।
अनि मैले पनि भन्नु त पऱ्यो नि होइन, मैले पनि जिस्केर भन्ने, त्यसले मात्रै जिस्किनु मैले।
जिस्केर होला नि। यहाँबाट राइट हो।
हजुर ए यहाँ बाटो बनाउनु लागेको फेरि कलङ्कीमा। ए भगवान्,
हजुर।
यता त्यहाँ हेरिरहेको थिएँ कि म झन्डै लडेको
ए ए हो र, लड्नुहुन्न नि हो। अनि आज रमाइलो भयो त।
छैन, मलाई झ्याउ लागिरहेको। म बेकारको किन यहाँबाट पनि चढ्नु मिल्छ, चढाउनु सक्नुहुन्छ?
चढ्छ,
नलडाउनु नि फेरि।
मैले चढाउने होइन, बाइकले चढ्ने हो। हामी त बाइकमाथि बस्ने मात्रै हो।
एकछिन एकछिन चुरो छ कि छैन नजानु ल।
किन? ओहो हुन्छ हुन्छ ल।
जाउँ। छोरी अन्डा छ नि, अन्डा व्यापार गर्नलाई।
बिचरा के गर्नु त, बिचरा के गर्नु त।
छोरी अन्डा छ नि, अन्डा कसले खान्छ त्यसको अन्डा?
एकजना खाइदिनु पर्थ्यो नि त। हजुर। अन्डा मन पर्दैन र तपाईँलाई?
अयो हँसाउनु भयो। अस्ति यहाँ सिसी क्यामेरा त्यसले मोबाइल फुटाइदिएको थियो, यहीँ हो मेरो चाहिँ।
ए
त्यसको मोबाइल के बाइकले हान्दै गएको होइन फुचीको, हामी यहीँ रोक्दैन नि, हामी यहीँ हो।
हजुर। अँ होइन।
अनि त्यसमा फुचीको मोबाइल के बाइकले हानेको नि, यहाँ पछाडिको आन्टीको होटल हो नि त।
ए ए।